नमस्ते, आज हाम्रो घरमा मेरो काइँली दिदी आउनु भएको छ। हामी दिदी भाइले चाहिँ सानैदेखि यस्तै बाँसुरी दिदीले मलाई सिकाउनुहुन्थ्यो गोठालो जाँदाखेरि। दिदीको बाँसुरी देखाइदिनु त अलि। यो चाहिँ घरमै बनाएको हो। यो चाहिँ कलाकारसँग मगाएको हो। यो चाहिँ व्यावसायिक बाँसुरी हो। सर्वप्रथम दिदीले बजाउनुहुन्छ बाँसुरी होइन, त्यसपछि म बजाउँछु। कस्तो हुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र कसले राम्रो बजायो त्यो पनि भन्नुहोला। यहाँले मादल पनि बजाउनुहुन्छ र बाँसुरी पनि। मादल नभएको हुनाले चाहिँ आज बजाएको छैनौँ, तर आज बाँसुरी बजाइदिनु त दिदी हुन्छ।
दिदी दाइको मोबाइलमा फोन आएको छ।
तपाईँले पहिला मलाई सिकाउनुहुन्थ्यो नि दिदी, जस्तै गोठालो जाँदा
मैले सिकाएको हो,
त्यस्तो बेला यो बाँसुरी तपाईँले आफै पनि बनाउनुहुन्छ नि?
मैले बनाउँछु, मैले बनाएरै नै बजाएको मैले। अनि त्यहाँदेखि अब तिमी पनि सिक भनेर मैले तिम्रो पनि त्यत्तिकै बजा बजा भन्दाखेरि तिमी पनि सिकायो।
यहाँले मादल बजाएको हेर्न चाहनुहुन्छ भने युट्युब च्यानल गएर यो च्यानलमा पनि मैले हालेको छु र अन्य च्यानलमा नि छन्। अर्को गाना बजाउनु न, त्यसपछि म बजाउँछु दिदी है। म बजाउँछु है दिदी यही गाना फेरि है। एउटा यस्तो बजाउनु नि, तपाईँ सबैभन्दा पुरानो होइन, सबैभन्दा तपाईँले सुरुमा सिक्ने बेला बजाएको बजाउनु न।
सुरुमा हामीले सिक्दाखेरि त हामीलाई यस्तो बजाएको, अब सुरुमा सिक्दाखेरि अब पहिले पहिले यसो गरायो होइन, सिक्नको लागि यसो गरायो। अनि गर्दा गर्दा अनि सिक्यो पनि।
जस्तै कति दिनमा लाग्छ अरूले सिक्न चाह्यो भने?
अरूलाई सिक्न चाह्यो भने अब यस्तै हो, अब आफ्नै दिमागबाट अब ल्याएर अब औँला चाल्न सक्यो, बजाउन सक्यो भने चाहिँ अब एक हप्ता 10 दिन 10-12 दिनमा सिक्न सकिन्छ। अब दिमागमा पनि आएन, औँला पनि चाल्न सकेन भने चाहिँ सिक्न सकिँदैन, सम्भव छैन।
तपाईँले त अझ यो आधुनिक तरिकाले होइन, जस्तै यसरी यसरी सिकाइन्छ होइन। अब मैले चाहिँ नसिकेँ, मैले चाहिँ नेटमा हेरेर मैले हल्का प्रयास गर्छु यसरी सारे गाउँमा पढनिसा भन्ने होइन। तपाईँले जस्तै तपाईँको त्यो बेलाको गाना बजाउनु न, तपाईँले सिक्ने बेला गाना
सिक्ने बेलाको गाना त
पुरानो,
यस्तै नै हो।
तपाईँले यो माकुरी जालेम बजाउनु न, त्यो पनि बजाउनुहुन्छ नि, त्यो बेलामा सायद बजाउनु भयो होला, बल्ल पऱ्यो माकुरी जालेम भन्ने।
ए
म यो बजाउँछु दिदी है, म एउटा सालैजी बजाउँछु त्यसपछि।
तपाईँले यो त बजाउन सक्नुहुन्न, फुक्न सक्नुहुन्न नि।
यो अलि मेरो सास पनि पुग्दैन, औँला पनि अलिक टाढा टाढा छ।
यो किनकि यसमा यस्तो टाढा टाढा हुन्छ। यो चाहिँ काठमाडौँबाट अनलाइन मगाएको कलाकारसँग। यो ठुलो पनि हुन्छ, लामो पनि हुन्छ।
म सक्ने भनेको यसै नै हो। यही नै
अब एउटा फुलमा भमरा भन्ने बजाउनु न, सँगै बजाऊँ है। अहिले हामी एकैपटक पनि बजाएको छौँ होइन यसमा। अब हामी अन्तिममा एउटा गाना बजाउनुहुन्छ दिदीले, त्यसपछिबाट भिडियो पनि लामो भएको छ। मैले योभन्दा अगाडि मैले दिदीको धेरै भिडियो पनि हालेको छु होइन। यसमा दिदीले मादल बाँसुरी बजाएको टोटल खबर भन्नेमा त्यसमा त्यो युट्युबमा नि छ र अरू कुन कुन च्यानलमा पनि छन्। र मैले चाहिँ त्यति राम्रो मसँग अलि स्मार्ट क्यामेरा नभएको हुनाले म झन् अहिले अलिक बिमारी अवस्थामा थिएँ, त्यसैले भेट्न पनि आउनु भएको थियो दिदी। अब अन्त्यमा तपाईँले सबभन्दा बाँसुरीमा मनपर्ने गाना बजाउनु नि दिदी, मनपर्ने तपाईँले एकदम सहज लाग्ने होइन, मनपर्ने। यो म बाँसुरी बजाएपछि तपाईँले त्यही छोप्न सक्नुहुन्छ?
बजा त।
यो आउँछ, बजाउनु, तपाईँ बजाउनु नि, म बजाउँछु।
ए
फेरि बजाइदिने होइन, यस्तो गरौँ, तपाईँ अब तपाईँले मनपर्ने एउटा बजाइदिनु, त्यसपछि अब भिडियो स्टार्ट गरौँ ल। म बजाउँछु अनि तपाईँ बजाउनु होला, तपाईँ बजाउनु म बजाउँछु।
के बजाउँ त?
त्यस बेला जस्तै तपाईँ यस्तै तिजमा नाच्दाखेरि गाउँमा यस्तै बजाउनुहुन्थ्यो नि, त्यस्तै गाना। कति वर्ष भयो तपाईँ छोडेको दिदी बाँसुरी बजाउन?
मैले छोडेर अहिले 18-19 वर्ष भइसक्यो।
तपाईँले कन्टिन्यू दिइरहेको भए त तपाईँले राम्रो बजाउनु सक्नुहुन्थ्यो नि, सिकेर बजाएको भए त नि।
धेरै सिक्ने थिएँ नि, अब बिच बिचमा कहिलेकाहीँ मात्रै बजाउँदाखेरि म धेरै पुगेँ कि म आजै मात्रै हो।
अहिले त कहिले बजाउनुहुन्न, आज मैले बजाउनु लगाएको नत्र कहिले बजाउनु लाउनुहुन्न नि।
नै अब त घर घर बसेर कहिले पनि बजाइनँ, अब यस्तै कहिलेकाहीँ पूजापाठ हुँदाखेरि मात्रै जाँदाखेरि बजाइन्छ।
घर त्यो घर त्यहाँ जाँदाखेरि चाहिँ ऊ हुन्छ नि।
अब त्यही भएर धेरै बिच बिचमा सबै बिर्सियो कि भुल्यो।
ए
यस्तै गरेर भए त म यसमा यति बेलासम्म त म कहाँ पुग्ने थिएँ अब।
मादल पनि फेरि धेरै राम्रो बजाउनुहुन्छ अरूभन्दा होइन। अब यहाँले अब त्यो मादल बजाएको छ, अहिले मादल छैन, तर मैले हाल्ने कोसिस चाहिँ धेरै गरेको थिएँ, तर भए नि यस्तै समय नै मिल्दैन।
बजाउँछु।
फेरि दिदी अहिले रोल्पा बस्नुहुन्छ, म दाङ, अलि समयले नि यस्तै बेला मौकामा भेट्यो नि। मेरो आफ्नै दिदी हुनुहुन्छ फेरि काइँ दिदी, मेरो राइलीले पनि बजाउनुहुन्छ, मेरो दाइले पनि बजाउनुहुन्छ। सुरुमा दाइले बजाउँदाखेरि चाहिँ दिदीले सिक्नुभयो, मैले सिकेँ, तर युनिक नभए पनि जस गाउँमा यसो नाचगान गर्दा रमाइलो गर्ने यसले चाहिँ सिकेको छौँ हामीले होइन। अब कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला है। धन्यवाद।